नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी वैशाख महिनाका कथाहरू श्रवण गर्दै हिजोदेखि प्रारम्भ गरेर हामी अगाडि बढिरहेका छौँ, जसमा अम्बरीश राजालाई नारदजी महाराजले यी दिव्य कथाहरू श्रवण गराउन लाग्नुभएको छ। र नारदजी महाराज भन्नुहुन्छ अम्बरीशलाई, न माधव समो मासो न कृतेन समं युगम न च वेद समं शास्त्रम न तीर्थं गङ्गाया समम। माधव समान अर्थात् भनेको मासहरूमा, महिनाहरूमा माधव महिना अर्थात् भनेको वैशाख महिना जस्तो अर्को महिना छैन। र त्यस्तै भनेको युगहरूमा पनि सत्य, त्रेता, द्वापर, कलीमा सत्ययुग जस्तो युग अर्को छैन। त्यस्तै शास्त्रहरूमा पनि षट्शास्त्रहरूमा वेद जस्तो शास्त्र अर्को छैन। र तीर्थहरूमा पनि गङ्गा जस्तो तीर्थ अर्को छैन। त्यसैले गर्दाखेरि जसले यो वैशाख महिनामा व्रत बसेर दानहरू गर्दछ, न जलेन समम दानम न सुखम भार्यया समम न कृषेस्तु समम वित्तम न लाभो जीवितात् परः। नारदजी भन्नुहुन्छ, जलदान जस्तो दान अर्को छैन र सुख भनेको पति पत्नीको जस्तो सुख जुन आनन्द हो त्यो आनन्द भनेको अरूमा छैन, त्यति आनन्द त्यहाँनिर रहेको छ। र त्यस्तै भनेको कृषि वाणिज्य आदि कर्महरू गर्नको लागि खेती जतिको अर्को धन छैन, नारदजी भन्नुहुन्छ। र त्यस्तै भनेको यो संसारमा वित्त जुन सम्पत्ति हो नि, कृषिको सम्पत्ति हो, त्यो सम्पत्तिभन्दा जीवनको सम्पत्ति अर्को केही पनि छैन। त्यस कारणले गर्दाखेरि यो संसारमा भनेको माधव भगवानको सेवा गर्ने, वैशाख महिनाको व्रत गर्ने, जसमा भनेको भगवान नारायणको सेवा गर्ने, माधव भगवानको सेवा गर्ने, अनि सेवा गरेर भगवानको सेवा गरिसकेर दान पुण्य आदि कर्महरू गर्दाखेरि यो संसारमा भनेको भगवान अत्यन्त खुसी हुनुहुन्छ, प्रीति हुनुहुन्छ। नारोग्य सममुत्थानम न त्राता केतजवात् पर न माधव समम लोके पवित्रम कवयो विदु। नारदजी भन्नुहुन्छ, विद्वानहरूले भन्नुहुन्छ कि विद्वानहरूले भगवान माधव अर्थात् नारायण भगवान, केशव भगवान जतिको दयालु भगवान अर्को हुन्। त्यसैले गर्दाखेरि वैशाख महिनाको समयमा जसले आरोग्य चाहन्छ, जीवनलाई भनेको सार्थक चाहन्छ, उसले भनेको वैशाख महिनाको व्रत बस्ने, बिहान उठेर प्रातःकालीन जलाशयमा गएर स्नान गर्ने, अनि आएर माधव भगवानको पूजा गर्ने, व्रत बस्ने। र त्यो व्रत बसेको बेलामा आफूले दिन सक्ने योग्य चिजहरू दान गर्ने, दान गर्ने र दान गर्दाखेरि भनेको त्यो दान पनि भनेको ज्ञानीजनहरूलाई, बुद्धिमानहरूलाई, विद्वानहरूलाई, उनीहरूलाई भनेको जसले दान गर्दछ भने अवश्यम विष्णु सायुज्यम प्राप्नात्येव न संशय सन्तिह बहुवित्तानि व्रतानि विविधानि च। उसले भनेको धेरै फलहरू प्राप्त गर्दछ र अन्त्यमा गएर भनेको विष्णु सायुज्य फल उसले प्राप्त गरेर जान्छ। तत्फलम समवाप्नोपि माधवी जलदान। र त्यसमा पनि भनेको माधव महिनामा, वैशाख महिनामा जलदान गर्दाखेरि भनेको अत्यन्त धेरै फल प्राप्त भएर जान्छ, उसले धेरै फल प्राप्त गरेर जान्छ। सकोटि कुलमुद्धृत्य विष्णुलोके महीयते। नारदजी भन्नुहुन्छ, उसले करोडौँ नराम्रा कर्म गरेको छ, पाप कर्महरू गरेको छ, तर पनि वैशाख महिनाको व्रत लिएर व्रत बसेर यदि जलदान गर्दछ भनेदेखि उसले विष्णुलोकलाई प्राप्त गरेर जान्छ। र अब यसमा पनि अझै म अरू पनि गर्छु भनेर भन्ने लाग्दछ भने त्यो समयमा भनेको पानी दान गर्ने, छाता दान गर्ने, व्यजन पङ्खाहरू दान गर्ने, अन्य भनेका भोजनका सामग्रीहरू दान गर्ने, यी कर्म गरिएको छ भनेदेखि उसले भनेको त्यति बेला सम्पूर्ण पापहरूबाट भनेको निवृत्ति भएर पापहरू नासिएर भगवानको त्यो दिव्य पदलाई उसले प्राप्त गर्दछ। र जसले यो वैशाख महिनामा स्नान गर्दैन, जलदान गर्दैन, अन्य दानहरू गर्दैन, भगवान माधवको पूजन गर्दैन भनेदेखि उसले यो संसारमा नारकीय गति प्राप्त गर्नेछ। त्यो फल अन्यत्र जाँदैन, उसले त्यसमा प्रवेश गर्नुपर्दछ, नारकीय गतिमा जानुपर्दछ भनेर भन्नुहुन्छ। यस्ताल व्यजनं वापि दद्या शुद्धेन चेतसा विधूय सर्व पापानि ब्रह्मलोकं स गच्छति। जसले व्यजन पंखा दान गर्दछ भने उसले भनेको ब्रह्मलोकलाई प्राप्त गरेर जान्छ, ब्रह्मलोक प्राप्त गर्दछ। नारदजी भन्नुहुन्छ, त्यसैले गर्दाखेरि यो वैशाख महिनाको समयमा, वैशाख महिनामा जुन पात्र रहेको छ, सत्पात्र रहेको छ, वेदपाठी रहेको छ, मन्त्रवाचक रहेको छ, ज्ञानी रहेको छ, विद्वान रहेको छ भने उसलाई जलदान मात्रै गरियो भने, छत्रदान मात्रै गरियो, व्यजनदान पंखादान मात्रै गरियो भने त्यति दान गर्नाले भनेको उसका पुण्य फलहरू, पुण्यहरू प्राप्त भएर जान्छन्। सद्य स्वाप्यायनं नृणाम अन्नदानं तथा नराधिप तस्मा नान्येन सदृशं दानं लोकेषु विद्यते। र त्यसमा पनि भनेको अब त्यति गरेर अरू पनि गर्छु भनेर भन्ने लाग्दछ भने भोकाएका व्यक्तिहरूलाई भोजन गराउने, ब्राह्मणहरूलाई भोजन गराउने यदि गर्न सक्यो भने त त्यो भनेको अत्यन्त अझै उत्तम फल प्राप्त भएर जान्छ। त्यस कारणले गर्दाखेरि वैशाख महिनामा भनेको यो संसारमा उसले गरेका फलहरू, उसले गरेका दानहरूले पुण्य फलहरू प्राप्त भएर जान्छ। यस्ता पुण्य फलहरू उसले प्राप्त गर्दछ है भनेर नारदजीले अम्बरीश राजालाई यी दिव्य कथाहरू श्रवण गराउनु भएको छ। अन्नदो मातृपित्रादीन विस्मारयति भूमिप तस्मादन्न प्रशंसन्ति लोकैस्त्रैलोक्यवर्तिनः। अन्नदान गर्नाले मातृ पनि खुसी भएर जान्छन्, पितृहरू पनि खुसी भएर जान्छन्। हो मेरा छोराले, मेरो नातिले आज अन्नदान गर्दैछ, जलदान गर्दैछ भनेर उनीहरू पनि खुसी हुन्छन्। त्यस कारणले गर्दाखेरि वैशाख महिनाको समयमा अन्नदान, जलदान आदि कर्महरू गरेर भगवान माधवमा भक्ति गर्दछ भने उसले अवश्य पनि पुण्यहरू प्राप्त गरेर जान्छ। नारदजी महाराजले अम्बरीश राजालाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु हुँदैछ र हामी पनि तिनै कथाहरू श्रवण गर्दै यो वैशाख महिनाको समयमा अगाडि बढिरहेका छौँ र आज पनि हजुरहरूले यी कथाहरू श्रवण गर्नुभयो, भोलिका दिनमा अगाडिका कथाहरू श्रवण गर्नुहुनेछ भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राधे।